आयो। ल ल, खाऊ चिया।
हेर्न त बुढो, बिहानदेखि त्यो आँगन बढाउन लाएको अहिलेसम्म सिद्धाएको छैन। भने के किन काम गरेको जस्तो नाटक गर्छ।
तिमीले भनेको कुरो सही हो बुढी, यसलाई जति सक्दो काममा पेलाउनु पर्छ, नत्र भने टाउकोमा टेकिहाल्छ नि यसले।
भाउजू, बिहानबाट मैले कति धेरै काम गरिसकेँ, मलाई पनि एक कप चिया दिनु हुँदैन र?
चिया? तँलाई चिया चाहियो? पहिला घाँस काट्न जा।
मलाई कस्तो पेट दुखिरहेछ, अलिकति।
के को अलिकति भाउजूले के भने सुन्नुहोस्, खुर्कै घाँस काट्न जा।
केही काम लाउनु हुन्न, नाटक गर्छ। अझ चिया लिएर काहीँ नभएको काम छ।
यसलाई त जति सक्दो काममा पेलाउ है बुढी। खुरखुरु जा, के त हेर्छस्?
अब के गर्ने यार, गाउँमा काम छैन, यस्तै छ नि।
त्यही त भने।
हेर्न अरे गाउँको ठुलो मजदुर आएर
ए त्यसरी बिचरा नहेर न।
जिस्काएको होइन, सत्य भन्दैछु। आफ्नै घरमा मान सम्मान छैन, यो त घरको नोकर जस्तै हो।
तैँले जेसुकै भन् रमेश, मेरो दाजु भाउजू भनेको मेरो लागि भगवान् सरह हुन्।
थुक्क तेरो जिन्दगी। अझ दाजु भाउजूले जसलाई चाहिँ गधाले यस्तो काम लगाएको छ, अझ उसैलाई भगवान् रे।
त्यसो नभन्न रमेश, भोलि हाम्रो जिन्दगी गोपालको भन्दा पनि त नाजुक हुन सक्छ। हो रमेश, बिचरालाई नहेर, भाग्यमा जे छ त्यो त भोग्नै पर्छ नि।
हो त पनि सहानुभूति नदे, के किन भविष्यवाणी गर्ने ज्योतिषी जस्तो।
ओह, महाराज यति घाँस लिएर सवारी भयो, महाराजलाई भोक पनि लाग्यो होला। भुजा जिउ नारायण गर्नुहुन्छ कि?
हो भाउजू, मलाई साह्रै भोक लागेको छ, केही खानेकुरा भए दिनुहोस् न।
ए खाना चाहियो? पहिला गएर गाई बस्तुको गोठ सफा गर।
भाउजू, गोठ त मैले बिहानै सफा गरिसकेँ।
उसो भए कोदाली लिएर बारी खन्न जा।
हुन्छ भाउजू, म जान्छु। कस्तो भोक लागिरहेछ, केही खाएर जानु पाए हुन्थ्यो।
भोक लागेको भए गाई बस्तुको गोठमा गएर गोबर खाएर जा। मैले के गर्न जा भनेको सुनेनस्? के चल्ल परेर हेरेर बसेको? उठ्न नि एक घन्टा लाग्छ, खटक्कन जा। नभएको ठग, यति घाँस काटेर लिएर आउँछ, भोक लाग्यो रे, खालास भात।
घरमा को हुनुहुन्छ?
ओहो, भिखारी मजदुर पो रहेछ।
भन के काम ल्याइस?
हेर्न रमेश, मलाई साह्रै भोक लागेको छ, केही खानेकुरा छ भने दे न, मर्न लागिसकेँ।
ए भोकले पो मर्न लागिस्, अनि तेरो प्यारो भगवान् जस्तो दाइ भाउजूले खाना दिनु तँलाई?
यी सब कुरा छोडिदे, मलाई केही खुवाएर सहयोग गर्न।
चुप लाग, माग्नेलाई तातो भात। जुन घरमा गधैले यस्तो काम गरेछस् त्यहाँ खाना दिँदैन तँलाई? अनि तैँले मेरो के काम गर्दैछस् र?
रमेश, तैँले यो के भन्न खोजेको? तेरो मानवता यही हो?
ए जो चाहिँ एक साथ खाना नपाएर माग्दै हिँडेको छ, अझ उसले मलाई मानवताको कुरा सिकाउने?
ठिक छ, तँलाई भगवान्ले रक्षा गर्नु, धन धनधान्य होस्।
गोपाल, तँ किन सधैँ दुखी भइरहन्छस्? कहिले हाँसेको देख्दिनँ त।
हाँस्ने कारणै के छ र? म सधैँ यस्तै त हो नि हरि।
अझै दाजु भाउजूले उस्तै गर्छन् र?
दाजु भाउजू रिसाउँदा पनि सहन्छु, गाली गर्दा पनि सहजै सहन्छु, तर उहाँहरूले मलाई कहिले पनि आफ्नो मान्छे ठान्नु भएन। मलाई यस्तो लाग्छ कि सायद म त्यो घरको सदस्य नै होइन।
गोपाल, त्यस्तो नभन, दुःखपछि सुख अवश्य आउँछ। एक दिन तेरो महानतालाई उनीहरूले बुझ्नेछन्।
खै कसरी नभन्नु, बिहानदेखि बेलुकासम्म घोटिएर काम गर्छु, तर मैले दाइ भाउजूको माया होइन, अपमान र घृणा मात्र पाउँछु।
यसरी अहिले नै हरेस नखा, एक दिन पक्कै ठिक हुनेछ। तँलाई त मैले यत्तिकै बसेको देखेँ अनि भेट्न आएको म। अहिले म गएको ल।
हिँड त बुढो, यो नयाँ कुर्ताले मलाई कस्तो देखेको छु?
तिमीलाई यो कुर्ता सुरुवालमा साह्रै राम्रो देखिया छु। अनि मलाई हेर त, मलाई कस्तो देखिया छ?
झन् हजुरलाई त यो लुगामा साह्रै सुहाएको छ।
हो, आहा, आज मेरो दाजु भाउजूलाई कस्तो राम्रो देखिएको, कति राम्रो कपडा। दाइ, एउटा कुरो, हजुरको नयाँ कपडा नभए पनि एक जोर पुरानो कपडा दिनु न। हेर्नु न, च्यातिएर लाउन नआउने भएको छ, म फेर्थेँ नि।
कपडा फेरि फेरि लाउनलाई कति कमाएर ल्याएको छ तैँले?
तँलाई नयाँ कपडा किनेर के फाइदा? नोकरलाई पनि कपडा फेरि फेरि लाउन पर्ने रे।
आफ्नो काम के हो खुरु खुरु गर्ने नाना थरी कुरा गर्दो रहेछ यो।
अनुहार देखेर नै रिस उठ्छ। यस्ता अलक्षिणाको अनुहार हेरेर के बस्नु? हिँड्नुहोस् बुढा, भित्र जाउँ। ओइ, अहिलेसम्म सुतेर बस्छस्? जा उठ, पानी जा।
भाउजू, मलाई आज अलिक सन्चो छैन, गाह्रो भइरहेछ।
सन्चो छैन रे, कति नाटक गर्न जान्दछस् है तैँले?
हाम्रो तेरो बहानासँग मतलब छैन, खुरुक्कन काम गर्न जा।
हो दाइ, हो भाउजू, मलाई आज साँच्चीकै गाह्रो भएको छ, केही छिन त आराम गर्न दिनुहोस् न।
यदि काम गर्न सक्दैनस् भने यो घरमा बस्ने अधिकार छैन तँलाई।
हस् हुन्छ, म काम गर्न जान्छु, तर मलाई त्यसो नभन्नुहोस्।
ल ल, नाटक नगर, खुरुक्क काममा जा। बुढी जाउँ न हामी।
फेरि यो भिखारी भेट्यो। आज मेरो काम बन्द नै के हो?
रमेश, यसरी वचन नलगा न। वचन लगाएर तैँले के पाउँछस् भन् त?
किन तँलाई सत्य कुरा सुन्न मन लाग्दैन? तँलाई आफ्नै दाइ भाउजूले कुकुरको भन्दा तल्लो दर्जामा राखेका छन्, अनि हामीले चाहिँ तँलाई सम्मान गर्नुपर्ने।
मैले तँलाई सम्मान गर्नुपर्छ कहाँ भनेको छु र? कहिलेकाहीँ भेट हुँदा त मिठो बोल।
मिठो बोलले जुन गोरुको सिङ छैन उसकै नाम चाहिँ के? यस्तो दुई करोडको भिखारीले मलाई सिकाउने?
बुढा, मैले राखेको ठाउँको औँठी नै छैन त।
होइन, के भन्छ यो? अनि कहाँ गयो त?
लौ न नि, के गर्ने होला? पक्कै पनि त तपाईँको भाइ बनाउँदोले चोरै आउनुपर्छ।
पक, त्यसलाई भरे घर त आउनु दे, मैले जानेको छु। होइन गदा, तैँले भाउजूको औँठी चोरिस क्या?
होइन दाइ, मलाई थाहा छैन। फेरि भाउजूको औँठी मैले किन चोर्थेँ होला?
तैँले नचोरेर अरू कसले चोर्छ? अझ चोरेर भन्छस्? खुला न औँठीले।
भाउजू, मैले भनिसकेँ त मैले चोरेको छैन भनेर। दाइ, हजुरले त म माथि विश्वास गर्नुहोस्।
म तेरो दाइ होइन, तँ मेरो भाइ होइनस्। मेरो बाउले मोज मस्ती गरेर रखेलबाट जन्मिएको सन्तान होस् त। मेरो बाउले बाध्यता भएर तेरी आमा भनौतीलाई यस घरमा भित्राएको हो। तँ यो घरको नोकर बराबर होस्।
दाइ, हजुर यो के भन्दै हुनुहुन्छ?
हो, म ठिक भन्दैछु। मैले एउटा साँपलाई दुध खुवाएर पाल्ने भुल गरेछु। तँलाई यो घरमा बस्ने कुनै पनि अधिकार छैन। यो घरबाट खुर्क निस्केर गइहाल।
ओइ नोकर, मालिकले हुकुम गर्नुभयो, सुनेनस्?
ओए, भाउजूले के भने तँलाई बुझ्दैनस्? खुर्क।
हिँड्नु बुढो पानी लिएर।
हे भगवान, म अब कहाँ जाउँ? म अभागीको जाने ठाउँ नै कहाँ छ र? यदि मेरो बाबा आमा यो धरतीमा भइदिनु भएको भए आज यति धेरै दुःख कष्ट सहनु पर्दैन थियो होला। म कस्तो अभागी रहेछु।
गोपाल, कतै हिँडेको मुख निन्याउरो लगाएर फेरि सधैँभरि केही न केही लिएर हिँड्ने मान्छे आज रित्तै पो देख्छु त।
यस्तै हो हरि, कति काम गर्नु।
नढाँटी भन् त, कहाँ जाँदैछस्?
मलाई पिर नपरेको हाँसी खुसी भएको कहिले देखेको छस् र? म सधैँ यस्तै त हो नि।
होइन, तँ आज कस्तो कुरा गर्दैछस्? तँलाई पक्कै पनि ठुलो पिर परे जस्तो छ।
खोइ हरि, मेरो जाने ठाउँ नै कहाँ छ र? नियतिले जता डोर्याउँछ त्यतै जाने त हो नि। यस्तै हो गोपाल, बरु कहाँ गएर आएको थिइस्? घर जानु ढिलो भयो होला, जा।
खै के हो के हो यसको पनि कहिल्यै सुख पाएन।
बुढा, औँठी त भेटियो त, राखेको ठाउँमै रहेछ, राम्रोसित हेर्नै भुलेछु।
होइन, के भन्छ यो? राम्रोसँग हेर्नुपर्छ नि त। हेर, भाइलाई बेकारमा चोर दोष लाएर यो घरबाट निकालियो।
हो बुढा, हामीले राम्रोसित नहेरिकन गोपाललाई कुटपिट गरेर घरबाट निकाल्यौँ, बिचरा कहाँ गयो होला?
हो माया, हामीले ठुलो गल्ती गर्यौँ। त्यस्तो सोझो र मेहनती भाइलाई हामीले कहिल्यै चिन्न सकेनौँ। मेरो भाइले कति अपमान सहेर बस्यो। हे भगवान, मेरो भाइलाई केही नहोस् है।
अहिले गन्थन मन्थन गर्ने समय छैन, जानु गोपाललाई खोज्न जानु त। यदि गोपाललाई केही भइहाल्यो भने हामीलाई भगवान्ले माफ गर्ने छैनन्।
तिमीले ठिक भने बुढी, म मेरो भाइलाई जसरी पनि खोजेर लिएर आउँछु। भाइ गोपाल, भाइ गोपाल, गोपाल, भाइ गोपाल, के गर्यो तैँले? के गर मेरो भाइ, तैँले के गरे? के गर तैँले? यस्तो मेरो भाइ किन यसो गरे? यसो नगर्नु मेरो भाइ, मलाई माफ गर्दे भाइ। म अबुझ भएको कारणले गर्दा आज यो स्थिति आयो मेरो भाइ, मलाई माफ गर्दे मेरो भाइ।
दाइ, तपाईँले के नै गल्ती गर्नु भएको छ र मैले हजुरलाई माफ दिनलाई? हजुरको मुखबाट भाइ भन्ने शब्द सुन्न पाएँ, म त धन्य भएँ दाइ। म यही दिनको पर्खाइमा थिएँ, आज त्यो पनि पाएँ, म धेरै खुसी भएँ दाइ।
त्यसो नभन भाइ, त मेरो भाइ होस्। विगतको कुरा सबै बिर्सिदे, जाउँ घर हिँड।
होइन दाइ, मलाई मेरै दुनियाँमा छोडिदिनुहोस्। म घर गएर हजुरहरूको बोझ भएर बस्न चाहन्न। मैले जे पाउनु पर्ने हो पाइसकेँ, अब घर म फर्किन जरुरी छैन दाइ।
बिन्ती छ भाइ, मेरो भाइ बिन्ती छ, हिँड्न त घर हिँड। तेरी भाउजू त आउने बाटो कुरेर बसिरहेकी छु। यदि म रित्तो गएँ भने तेरी भाउजू जिउँदै मर्छ।
भाउजू मेरो बाटो हेरेर बस्नु भएको साँच्चै?
हो भाइ, भाइ अब हामीले तँलाई कहिले पनि दुःख दिने छैन, जाउँ नि घर।
बाबु, मलाई माफ गरिदिनुहोस्, मबाट ठुलो भुल भयो, माफी दिनु त लायकको छैन।
भाउजू, तपाईँले यो के भन्नुभएको? भाउजू भनेको आमा समान हुन्छन्। आमाले पनि एउटा छोरोसँग यसरी माफी मागिरहनु पर्छ र?
बाबु, तपाईँ कति महान हुनुहुन्छ, भगवान जस्तो मान्छेलाई राक्षसको जस्तो व्यवहार मैले गरिरहेँ।
हो माया, हाम्रो भाइ कति महान छ। हामीले यत्रो अपहेलना गर्दाखेरि पनि भाइले हामीप्रति कहिल्यै पनि नराम्रो सोचेन।
होइन, तपाईँहरू मेरो लागि भगवान हुनुहुन्छ। तपाईँहरूले मेरो लागि परीक्षा लिँदै हुनुहुन्थ्यो। मलाई आज जहाँसम्म लाग्छ म हजुरहरूको परीक्षामा पास हुने मौका पाएँ।
देख्नुभयो त मेरो देवर बाबुको मान त।
अब मलाई सन्तान जन्माउने जरुरत छैन। आफ्नो सन्तान भन्दा पनि धेरै माया गर्ने देवर बाबु पासी अब मलाई सन्तान जन्माउने जरुरै परेन।
हो माया, मलाई कुनै सन्तान चाहिँदैन अब। यति बुझ किन माया गर्ने भाइ भएपछि मलाई पुग्यो। गोपाल, त मेरो सौतेला भाइ होइनस्, त मेरो आफ्नै भाइ होस्, आफ्नै भाइ होस्।
दाइ।
भाइ।
होइन, यहाँ के कुरा हुँदैछ?
ए तिमीहरू आयो, आऊ बस यहाँ। ल आयो बस, ल बस। दिएको तिमीहरूले मेरो भाइ गोपाललाई मैले खोजेर लिएर आएँ नि।
ठिक गर्नुभयो दाइ, यो बिचरा गोपाल कहाँ जाओस् त?
हो त, यसको जाने ठाउँ नै कहाँ छ र? गोपाल, तँसँग म धेरै लज्जित छु, तँलाई मैले धेरै दुःख दिएँ। ममा अहमता थियो, म अबुझ थिएँ, मलाई माफ गरिदे।
हाइट लाटा, तँ त मेरो आफ्नै साथी हो। साथी साथीमा मनमुटाव घोचपेच त भइहाल्छ नि।
गोपाल, त कति स्वच्छ भावनाको मान्छे छस् यार, तँलाई मैले माने यार, माने।
हो त नि भाउजू, मलाई पनि गोपाल त्यस्तै लाग्छ। गोपाल, तँलाई मैले भनेकै थिएँ त, दुःखपछि सुखको दिन आउँछ भनेर, अनि आयो नि, देखिस् त नि।
हो हरि, तैँले भनेको थिइस्, मलाई राम्रोसँग याद छ।
आखिर भाइ कसको हो?
रामदाईको।
एकछिन, आज मेरो देवर बाबुलाई मेरै हातबाट मासु भात खुवाउँछु।
भाउजूले के के गर्न लाउनु भयो भनेको त आखिर भात र मासु लिनु पो जानुभएको रहेछ।
त्यही त, ल जाउँ हामी पनि अब तपाईँहरूसँग राम्रोसँग बस्नु है त।
ल हस्, बस्नुहोस्।
हो भाइ, खा, आज तेरो भाउजूले आफ्नै हातबाट मासु र भात खुवाउँदैछ। खा भाइ, मेरो भाइ खा।